Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदमै सन्चै। आज चाहिँ म वालिङ झर्न लागेको। अनि के भन्छ अरे, हिजो साँझ साँझ आएको थिएँ 5 बजीतिर। यता देख्न सक्नुहुन्छ घाम लागिसकेको छ एक बिहानै। अनि म चाहिँ मेरो बाइक चाहिँ तल छ, अनि म चाहिँ तलसम्म हिँड्दै जानुपर्छ। आन्टी हिँडिभएको ल गएँ। दाइ आज आउँछ होला के? यता चाहिँ मेरो साथीको घर। क्या बवाल घाम लागेको छ, देख्न सक्नुहुन्छ। वालिङतिर चाहिँ लागेको छैन होला। अनि ठुल्बा ल बस्ने हिँडेको। हजुर। हिजो साँझ साँझ आएको थिएँ कि हिँडेको। हजुर। यहाँ चाहिँ तल बाटो देख्न सक्नुहुन्छ। अनि अब चाहिँ रकेट जानुपर्छ, अबेलो भइसकेको छ। टाइम पनि 7:30 भइसक्यो। यहाँ चाहिँ बाटो देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ केउरे जाने। अनि मेरो बाइक चाहिँ माथि छ ग्राउन्डमा। त्यहाँदेखि जर चिसो लाग्यो होला बिचरालाई, ढोक्दा पनि ढोकेन मैले हिजो। अनि बाइकमा शीतै शीत शीतै शीत शीतै शीत छ। ए टालो पनि छैन कि गाइज, टालो राख्यो को कोले उस गरिदिन्छ। ल फाइनली गाइज अब गाउँ पनि छोडियो। Bye bye, let's go. बाटो त फेरि यस्तै छ गाइज, अब के गर्ने, गाउँघरतिरको बाटो यस्तै हो। जस अलिकति अफरोड हिँड्नुपर्छ, अनि त्यहाँपछि पारीबाट त पिचै हो लगभग लगभग। अनि त्यही हो गाइज, सबैजनाले माया गरिदिनुपर्छ मेरो भ्लगमा। हजुरहरूको मलाई एकदमै एकदमै खाँचो छ। अनि मलाई एउटा कुरा के डर लाग्छ भन्दा गाइज, अब किनकि यो स्ट्यान्डको चाहिँ मलाई खासै भर लाग्दैन के। अनि मोबाइल खस्छ कि खस्छ कि खस्छ कि भनेर डर आउँछ कि गाइज। अनि मोबाइल खस्यो भने त फेरि एकचोटि खस्यो भने फेरि बन्न चाहिँ गाह्रो हुन्छ कि यो। यहाँबाट तलतिर चापाकोट जाने बाटो, यता चाहिँ केउरेतर्फ जाने बाटो। बवाल देखिएको छ गाइज यो घाम पनि। म चाहिँ अलि रङ साइड हिँड्दैछु यहाँबाट, खाल्टै खाल्टो हो क्या, किनकि आफ्नो बाइक जोगाउन पऱ्यो, तर हेरेर चाहिँ गर्नुपर्छ है। त्यो उताबाट बाइक आयो भने त फेरि गइयो। अनि त्यही हो गाइज, यो बाइक गिफ्ट गरिदिने मेरो प्यारो दाइलाई पनि thank you so much भन्न चाहन्छु मैले हृदयदेखि नै। अनि आज यो बाइक नदिएको भए मलाई दाइले मैले भ्लग बनाउन पाउँथिनँ हिँड्दा। अनि दाइलाई पनि म हृदयदेखि नै thank you so much भन्न चाहन्छु। अनि त्यही हो, उहाँ चाहिँ मेरो गाउँ देख्न सक्नुहुन्छ पारी पारी पारी। अनि अब म चाहिँ केउरे आउन लागिसकेँ। यो चाहिँ केउरे बजार, यो चाहिँ मेन केउरे बजार देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रो स्कुल छ, यहाँ चाहिँ मन्दिर, यो चाहिँ स्कुल, म पढेको स्कुल। अनि यता चाहिँ हाम्रो दिदीको घर छ।
केउरे अब कटिसकेँ। यहाँ तल चाहिँ हाम्रो बल खेल्ने ग्राउन्ड केउरेको। अनि म चाहिँ अलि स्पिडै स्पिड जानुपर्छ किनकि अलि हतार पनि भएको छ। जाडो फेरि गाइस लास्टै छ के वालिङतिर, अब यता बरु खासै जाडो हुँदैन। अनि अब जगतबाट मुनतिर लासी लगभग लगभग कुहिरो नै हो के। बाइकको पिकअप फेरि बवाल छ के गाइस, अनि 3 गियरमा सब तानिदिन्छ। मै अचम्म पर्छु यार यो बाइकको पिकअप देखेर। यो चाहिँ माथि सपाङदेखिको ग्राउन्ड, अनि यहाँ चाहिँ मामाको गाडी, अनि मामाको घर छ। मामा चाहिँ उठ्नु भएछ। यो चाहिँ पोखरा जाने आइस। म चाहिँ कटेज आइसकेँ। अब यहाँबाट चाहिँ ओह्रालै ओह्रालो हो कि गाइस। अब लगभग म कहाँसम्म जान्छु भन्दा तल आम्दानीसम्म ओह्रालै छ के। अब एनी how तेल बचाउँ हो। अब चाहिँ यता चाहिँ सल्लाहघारी, अनि यहाँ चाहिँ अब यहाँ माथि पनि घुम्ने ठाउँ छ। बाटो चाहिँ बवाल देखिएको छ गाइस, देख्न सक्नुहुन्छ हाम्रो केउरे आउने बाटो। म चाहिँ फेरि अब भोलि पोखरा जान्छु होला, अनि पर्सि ट्रायल छ, अब के कस्तो हुन्छ हेरौँ। अब राम्रै आफूले दिने बेस्ट धेरै गरिन्छ, ढुक्क हो, तर एकचोटि नभए अर्कोचोटि हुन्छ भन्ने आशा छ मलाई पनि। तर एकचोटि भएन भनेर आफू स्याड हुनु हुँदैन कि कहिल्यै पनि। एकचोटि नभए अर्कोचोटि गर्छु, राम्रो गर्छु भनेर अगाडि बढ्नुपर्छ, त्यो ढुक्क हुन्छ। यहाँ चाहिँ हाम्रो लभली डाँडाको कटेज, अनि यहाँ चाहिँ मेरो साथीको हो कि। म गाई चिसोपानीको बाटो आएको, चिसोपानीको बाटो आएको, ए भगवान् कति दुःख कति दुःख, हैट आइहालेँ। फेरि उताको बाटो खन्दै रहेछ क्या डोजरले, के अरे जगत मुनतिरको बाटो। अनि त्यही भएर म यताको बाटो आइहालेँ। आएको बाटो डेन्जर दुःख रहेछ। अनि बिचरा बाइकलाई पनि अलिअलि मर्का पऱ्यो। देख्न सक्नुहुन्छ घाम पनि यस्तो बवाल लागेको छ। अनि म चाहिँ फाइनली मचकोट आइसकेँ। यो चाहिँ मचकोट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बर्खै पछि के गाइस डेन्जर पहिरो जान्छ कि, कति ठुल्ठुलो पहिरो जान्छ। यहाँ चाहिँ बर्खामा एकदम होसियार भएर हिँड्नुपर्छ कि। अनि यहाँ बाटो पनि बन्दैछ। म चाहिँ हिजो शनिबार भ्लग बनाउन पाइनँ, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। हामीले चाहिँ अब किनकि धेरै छुट्टी गऱ्यौँ नि त, अनि त्यसको कारणले हिजो चाहिँ छुट्टी गरेनौँ। अनि मेरो 4:30 बजी त्यस्तै छुट्टी भएको थियो। अनि त्यहाँबाट फेरि म अङ्कलले कतै घुम्न जाने हो भन्नुभएको थियो, अनि अङ्कल र म मात्र भयौँ, त्यसको कारणले घुम्न पनि गइएन। अनि त्यहाँबाट म नि घरतिर आइदिएँ झ्याउ लाएर। यहाँ चाहिँ जरकोटको ग्राउन्ड देख्न सक्नुहुन्छ। दाईहरू चाहिँ तल ब्याडमिन्टन खेल्नु भएको रहेछ। अब चाहिँ यहाँबाट कुहिरो हो कि गाइस, डेन्जर कुहिरो लाउँछ कि। अनि यता किन गाउँतिर मिठो घाम लागिसक्यो। अब यता तलतिर कति 12 बजीसम्म घामै देख्न पाइँदैन कि कुहिरोले गर्दा। हिमाल पनि बवाल देखिएको छ गाइज। अनि त्यहाँ जरकोट देख्न सक्नुहुन्छ, जरकोटको बोर्ड। अनि यहाँबाट यता जरकोट रहेछ। यता चाहिँ अब हामी बाहुन डाँडातर्फ लाग्दैछौँ। अनि यहाँ चाहिँ खतरा घाम लागेको रहेछ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ डेन्जर लोटेको कि गाइज, के भन्छ अरे एफजेड लिएर आएको। अनि बढी सुताउँदा के बढी कम्फर्टेबल नभएर कुनातिर लोटिदिएर आएको। मेरो डेन्जर काटेको थियो कि खुट्टामा, अनि घोडामा पनि काटेको थियो, अनि भाइको पनि घोडामा काटेको थियो। भाइ जस भाइसँग धेरै पलहरू बिताइयो यार। अनि म राम भाइलाई त म हृदयदेखि नै कि मेरो साथीलाई कि हृदयदेखि नै सम्झिन चाहन्छु कि एकदमै एकदमै मिस गरेको छु कि। आज तिमी जहाँ छन् जे छन् होइन, जस्तो ठाउँमा छन् अब राम्रै गरेछन्। अब जे भए पनि एकदम मिस गरेको छु कि मैले भाइलाई चाहिँ। जहाँ जाँदा पनि सँगै जाने, जहाँ हिँड्दा पनि सँगै हिँड्ने, खाँदा पनि सँगै, त्यो पलहरू त मैले कहिल्यै पनि भुल्दिनँ होला कि गाइज। अनि हजुरहरूको पनि छ होला साथी, अनि मेरो पनि खास साथी भनेको मेरो भाइ राम भाइ। अनि अहिले चाहिँ विदेश गयो बिचरा। अनि अब जे जे गर्छ आफ्नो घरको परिस्थितिले सिकाउँछ होइन त। अब यदि आफ्नो घरको परिस्थिति नै नभएको भए, यदि दुःख नै नभएको भए बाहिर गए जान पर्थेन होला, अर्काको देशमा गुलामी गर्नु पर्थेन होला जहाँसम्म लाग्छ मलाई। अनि म पनि अब अहिले पो अब मेरो घरमा सपोर्ट छ, अनि दाइको सपोर्ट छ, बाबा मम्मीको सपोर्ट छ, त्यसको कारणले म नेपाल बसेको छु, नत्र म पनि सक्दिनँ गाइज म नेपाल बस्न। अनि बाबाआमाको घर फ्यामिलीको सपोर्ट भएन भने त सायद कोही पनि बस्दैन होला जहाँसम्म लाग्छ मलाई। म चाहिँ जगत आइसकेँ, यो चाहिँ जगत देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ अब तलतिर लाग्दैछु म। हुन्छ, यता देख्न सक्नुहुन्छ यस्तो कुहिरो लाउँछ कि, यस्तो कुहिरो लाउँछ, 12 वर्ष घामै देख्न पाइन्न क्या वालिङमा चाहिँ। अब डेन्जर कुहिरो लाउँछ। यो कुहिरोमा चाहिँ गाइज हजुरहरूलाई म के भन्न चाहन्छु भन्दा एकदम होसियार भएर हिँड्नु है। अनि किनकि अब आफू उताबाट गाडीहरू बाइकहरू रन्केर आउँछ नि त, अनि यो कुहिरोले गर्दा पनि खासै देखिँदैन कि, अनि एक्सिडेन्ट हुन सक्ने सम्भावना हुन्छ नि त। भगवान्ले रक्षा गरून् सधैँभरि। यहाँ चाहिँ अहिले यहाँ रहेछ डोजर, हिजो यही डोजरले खनेको तल चाहिँ, अनि म चाहिँ त्यही भएर तल्लो बाटो गएको थिएँ कि, बाटो चाहिँ अलिक दुःख दुःखै रहेछ त्यताको। ए गाइज, तर एउटा कुरा चाहिँ गाइज मलाई सबसे दुःख लागेको भनेको होइन दरौँ सिरबारी जाँदाको बाटोको, ए भगवान् बाटो कति दुःख के। तर हामी चाहिँ उता नौडाँडा गएको भए त सजिलै थियो। अनि हामी चाहिँ अब यता हेलुबाट गयौँ कि, हेलुबाट गएको सम्म चाहिँ एकदम बवाल छ बाटो। अनि अर्जुन चौपारीबाट त माथि दरौँ सिरबारीसम्म त ए भगवान् बाटो चाहिँ लास्टै के। यहाँ चाहिँ अब यहाँ यो बाटो खनेको, बाटो चाहिँ यहीँ खनेको थियो कि हिजो डोजरले, त्यही भएर म चाहिँ यो तल्लो बाटो गएको थिएँ कि। यो तल्लो बाटो पनि पुगिन्छ है हाम्रो घरतिर, हाम्रो घरतिर के भने मचकोटसम्म जान्छ। मनकामनाको साथीले पनि अब घुम्न जानुपर्छ साथी यताउति भनेको छन्। अब हेरौँ अब के कस्तो हुन्छ। अब त्यता पनि एकछिन त गइँदैन, अब जे गर्छ पैसाले गर्छ, त्यो त हजुरहरूलाई पनि थाहै छ होला। एकछिन चाहिँ घुम्न खासै हिँडिँदैन होला। यता चाहिँ स्कुले बस आइसकेको छ। यता पनि यस्तो कुहिरो लागेको छ, कुहिरो चाहिँ ओभरै लागेको छ कि। आँखाको परेला शुद्ध भिजे यार गाइज सब। के देख्न सक्नुहुन्छ एक्लै पिपलको बोर्ड। यहाँबाट चाहिँ धनुवास जान मिल्छ कि हो। भगवान्ले रक्षा गरून्। म चाहिँ अब यहाँबाट राइट लाउनुपर्छ, यहाँबाट वालिङ जाने बाटो।
अनि यताबाट यता चाहिँ बुटोल जाने बाटो, यता चाहिँ पोखरा जाने बाटो। फाइनली गाइज, आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु। अनि त्यही हो, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट हजुरको मलाई एकदमै एकदमै खाँचो छ। त्यही हो, अहिलेको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु। बाई बाई गाइज सबैजनालाई।